विजय सर, सुन्नु न, एजुकेसन लोन र सेभिङ्सको लागि चाहिँ को को स्पोन्सर राख्न मिल्छ न्युजिल्यान्डको लागि?
सो न्युजिल्यान्डको स्टुडेन्ट भिजा अप्लाई गर्दै हुनुहुन्छ र ब्याङ्क ब्यालेन्स अथवा एजुकेसन लोन गर्ने अथवा कसको नाममा गर्ने भन्ने कन्फ्युजन छ भने इमिग्रेसन न्युजिल्यान्डले फर्स्टमा त तिनवटा ब्याङ्कलाई तोकेको छ, नबिल ब्याङ्क, नेपाली एसबिआई ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। यो तिनवटा ब्याङ्कमा हजुरको एजुकेसन लोन अथवा सेभिङ ब्यालेन्स हुनु पर्यो। स्पोन्सर चाहिँ एकजना मात्र एक्सेप्ट हुन्छ न्युजिल्यान्डमा। तर को को स्पोन्सर हुन सक्छ भन्ने कुरामा तपाईँको आफ्नो प्यारेन्ट्सहरू, आफ्नो बाबा मम्मी, बाजे बजै हुन सक्यो, दाई दिदी हुन सक्यो र आफ्नो यदि म्यारिड एप्लिकेन्ट छ भने इनलजको फ्यामिलीबाट पनि आफ्नो बुवा आमा, बाजे बजै, यो खालको स्पोन्सरहरू राख्न सक्नुभयो। तर लोन चाहिँ एकैजना मान्छेको नाममा हुनु पर्यो अथवा स्टुडेन्टको नाममा हुनु पर्यो। कोल्याटरल उहाँहरूको नामको हुन सक्यो। र सेभिङ ब्यालेन्सको हकमा पनि यदि तपाईँसँग सेभिङ छ, आफू स्टुडेन्ट सेल्फ फन्डेड छ भने केही प्रब्लम भएन। स्पोन्सरको नाममा हो भने एकजना सिङ्गल स्पोन्सरको नाममा सेभिङ ब्यालेन्स हुन जरुरी छ। र अन्य कुनै न्युजिल्यान्डको डकुमेन्टेसनसँग कुनै कन्फ्युजन छ भने एक्सेस एजुकेसन पोखरामा आजै भिजिट गर्नुहोस्।